त्यहीँभित्र छ, यहाँ पनि छ है।
है, हेर्नु छ आयो ल।
मुला यहाँ पनि छ है टिस्यु पेपर, अझै चाहिएको छ होला। ए अहिले हात जुठो हुन्छ, खै ल्याउ त, मैले त सबैले आफ्नो टिस्यु पेपर गराएपछि ले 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 भन्नु पर्दैन।
चित्त
त्यो ब्यागमा देऊ त मेरो, त्यही राख न त पानी। मेरो ब्याग पनि भारी।
कस्तो घाम आएको है।
अविनाशको यो, अविनाशको यो, रश्मिको यो, तिम्रो यो, मेरो यो।
किन चाहियो मलाई त
ल खाम।
चल
यो ठुलो भएदेखि अलिकति
कुनबाट सुरु गर्ने हो?
के चाहिँ पहिला काँक्रा खाउँ न।
यो मासु भात यस्तो गरौँ न। ए पहिला मासु उयो गर्ने, तिम्रो गरौँ, अनि भिडियो गर्छु।
सलादबाट सुरु होइन।
भगवान् पहिला शीतल पारौँ न।
ल हेर, यो च्यात्नै आएन मलाई।
ए पर्दैन, पहिला यहाँ खाऊ न।
अहिले गरौँ न मुला यार। ए रेडी गरेर राख्नु लाग्यो तिमीले।
ल खाऊ त।
अँ के अहिले पाइन्छ नि
ए हुँदैन,
यहाँ छ त मुला, यी
त।
अलिअलि उता छ त भुइँमा यो सेतो।
भुइँमा पनि छ। यो भनेको यो यी साला त जस्तै गयो।
ल भयो ल।
ए भूतहरू के भूतहरू।
ल
ल
पख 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 पख, के हो यो? यो म त मासु
मासु भनेको अविनाशले पहिला योबाट सुरु गर्ने अरे कि।
ल त दाइ, ल जस
मेरो देखियो नि त हालेर।
किन नभएको छ।
यिनीहरूले चाहिँ जाने चाहिँ केटाकेटीहरूले भन्दैन।
अलि यस्तो यस्तो गर न, जुत्ताको जस्तो गर न। अँ
यस्तो यस्तो गरौँ न। ल भयो।
लु भयो।
भएन क्या
यहाँ मेरो भएन कि।
मै यस्तो मात्र भएछ।
मैले सोचेको थिएँ उता डाँडामा चाहिँ झार्ने, त्यहाँबाट हिँडेर यहाँ आउनुपर्छ भनेर।
स्वादले बनाएको छ है, धन्यवाद।
यहाँ हामी आउँदै त्यहाँ गर्थ्यौँ।
चटनी हालेर खाऊ न मलाई, भन्नु न।
चटनी केमा हाल्नु?
चटनी हाल्यो
त्यो टिफिन खै
मेरो खै
यसको अचार।
हालेर खाऊ न, के हुन्छ हौ। हामीलाई यहाँ
यस्तै दुई दुईजनामा यस्तो यस्तो हाल्नु न, यसमा हालौँ एउटामा। अनि यो सलाद थोरै थोरै हाल्नु दाइ, चम्चाले हाल्नु न, अलिक फ्यात्तै जाला त्यो उता यो छेउभरि जान्छ कि, चम्चाले थोरै थोरै बरु हाल्नु।
त्यसलाई खासै दिमाग छैन होइन, म यही कुरामा म
होइन, म छिटो
गर्भवती भइसक्यो?
गर्भवती फिल गर्छु।
गर्भ
ल है, फुल पनि फोटो खिच्दैन।
कुरा र भाषा के हो क्या, यस्तो फुल पनि छ मजाको।
यसमा चाहिँ ल।
ल तिमी र मैले चाहिँ यहाँ गर्नु है।
ल अलिकति यसलाई थाती पारौँ न, के ढुङ्गो छ के छ
खै सर खै तिमीले त खाँदैन, यो पिरो न पिरो रहेछ।
ललिपप मुर्गाको खिचिरहेको छु।
मुर्गा भाषा। ल अब समोसाको पालो है, ट्याक ट्याक जुताउने। ल रश्मि त्यहाँ यसो यसो ल जुत्ता
यता चाहिँ छिच गराउनु पैसा छैन, भइसक्यो।
एउटाले यस्तो यस्तो गर्छ कि
ए
एउटाले त्यहाँपट्टितिर उतातिर उता सकेछ कि।
यसो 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 गर्छ।
त्यो रिना दिदी यो स्टाइल हो क्या, मिठो छ समोसा।
हामी डुबी गयो नि।
दामी बनाएछ समोसा पनि है।
ओभरको 20 रुपियाँको भन्दा बरु यो सित्तैको मिठो छ।
यो सिधैमा
सित्तै गरेर पिरो भइहाल्छ नि। पिरो हो, पिरो के होइन, चटनी चाहिँ अलिक पिरो भएको छ क्या।
ठिक छ।
ठिक छ।
यस्तो भ्यू पनि हेर्न पाउँछ।
कति हिँडेको बेलामा
कति बाँकी भयो?
म त झर्ने पो के अरे भन्ने सोचिरहेको छु।
हामीले चाहिँ फाइनल्ली खाएर नि चल्दिसक्यो। अब चल्दिन लाग्यो, फोटो सेसन हुँदैछ लास्टमा। अब फोटो सेसन सकेपछि चाहिँ हामी जान्छौँ। यहाँनिर सबै पका पुका पारेर नै हामी रेडी भएर फेरि फोटो सेसन, भिडियो सेसन हुँदैछ। फोटो सेसन यस्तो छ जोडी जोडीको। हाम्रो पनि जोडीको एउटा स्टेसनमा भ्याइसक्यो। अब अन्त अन्त गएर अर्को स्टेसनमा यता माथितिर गएर मजाले गर्ने हो, राम्रो राम्रो जग्गामा।
अर्को
अहिले चाहिँ एउटा ठाउँमा हाम्रो नै कपालको फोटो सेसन भइरहेछ। ट्याक्क यहाँनिर प्याराग्लाइडिङ प्यारासुट उडिरहेछ, प्यारासुट उडिरहेछ। हामी यहाँ छौँ। अब हामी जान्छौँ। आजलाई यति नै। अब लगभग लास्ट लास्टमा आइपुगिसक्यो हामी यस्तो राम्रो जग्गालाई।
फुलकुमारी
अब हामी छोडेर जान लाग्छ स्वर्गको टुक्रा जस्तो ठाउँलाई। आयो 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 आयो। यहीँ आउने विचार गरेँ कि त्यही डाँडामा बस्ने विचार गरेँ। खतरा उडिरहेछ है, दामी उडिरहेछ।
ल जाउँ हामी उतैतिर जाउँ।
अब हामी उता उतै जान्छ, नजिक नजिकतिर नै। धेरै अहिलेलाई पा।
हामी चाहिँ यो डाँडामा चढ्न गइरहेको छ, यो पहाडमै गएछ, यो पहाडमा चढ्न गइरहेको छौँ। लङ लङ हिँडिरहेको छौँ। लास्टै सगरमाथा चढाए जत्तिकै छ, सगरमाथा चढाए जत्तिकै चार हात खुट्टा टेकेर मान्छेहरू चढिरहेछ। अब हामी पनि त्यहाँ चढ्न जाँदैछौँ। लास्ट सबसेभन्दा ब्रासोभकै अग्लो डाँडा, लगभग रोमानियाकै अग्लो डाँडा चढ्छौँ। अनि त्यहाँबाट चाहिँ हामी घर फर्किन्छौँ। यही डाँडा चढ्नलाई भनेर हामी तल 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 तलबाट आएको छौँ। धेरै दुःख गरेर आइयो। यहाँ ठाउँ डेन्जर छ लास्ट। यसरी यहाँनिर मान्छेहरू चार हात खुट्टा टेकेर हिँड्छन्, क्यामेराले क्याप्चर गर्न सकेन। यति टाढा जाँदैछौँ हामी गाइज है। के कस्तो लागिरहेछ? बबाल छ बबाल। तपाईँहरूलाई, मलाई चाहिँ ओभरै रमाइलो लागिरहेछ, ओभरभन्दा ओभर धेरै। रोमानिया आएर फर्स्ट टाइम यसरी घुम्दैछौँ साथीहरू। यस्तै छ है फेरि रोमानियामा यस्तो बबाल। बाबा रोमानियामा यस्तो हरिया पहिरिया डाँडा काँडा नेपाल जस्तो देख्न भनेको भाग्यमानीले मात्र। लगभग कति प्रायः मान्छेहरूलाई थाहा नै छैन यस्तो डाँडा काँडा छ भनेर। डाँडा काँडा छ यस्तो छ। ऊ तल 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 तलबाट आएको हामी, यहाँ तलबाट, यहाँ घरहरू भएको अलिअलि घर छ यतातिरबाट हामी धेरै तल है। यो माथिको उताबाट देखाउँछौँ। लास्टै गर्मी छ, गर्मी भए पनि के त, यस्तो ठाउँ हेर्नका लागि दुःख गर्नै पर्यो। दुःख गरे त राम्रो ठाउँ केही होला कि भनेर। आमामा सगरमाथै छ त यार, पुरै ठाडो छ, चार हात खुट्टा टेकेर मान्छेहरू नसकेर बसिरहेको छ। यो यस्तरी चार हात खुट्टा पुरै ठाडै छ।
सकिँदै क्या, भालु आउँछ अरे ऊ,
यता भाले पनि आउँछ अरे,
भालु आउँछ अरे यहाँ, भालुबाट एकदम
सुरक्षित रहनु रे। गर्मी छ है
धेरै गर्मी, चढ्न सकिन्छ त उकालो।
खै बुढी, हातमा हात साथमा साथ बलमा बल मिलाएर दुईजना जाउँ। सुरु गर्न लागिसक्यो, हामी पनि सुरु गरौँ नि त यार।
यस्तो उकालो कसरी चढ्ने होला भगवान्।
रास्ता भन्दै ऊ यहाँनिर भ्याएको त्यो तलमा चार हात खुट्टा टेक्दै जाँदैछ, चार हात खुट्टा लाँदै हातमा हात साथमा साथ मिलाएर अब हामी पनि जान्छौँ।
ल बन्द।
देखाउनु पऱ्यो नि त अलिअलि। म त हात नसमाति जान्छु होला च्यालेन्ज। यस्तो ठाडो छ, कहाँसम्म हात नसमाति जान सक्दो रहेछ हेरौँ न, यति ठाडो छ है त। बाँदर त होइन, यस्तो हात नसमाति यस्तो ठाडो छ कि एकदमै ठाडो, चिप्लो छ यार। हट, यस्तै आउनु पऱ्यो भने त अहिले आउनु पो गाह्रो हुन्छ, रसमै चढ्न भन्दा नि। चढ्न त जसै तसै चढ्ला, मान्छेहरू आउन त यस्तो गाह्रो छ। म कहाँसम्म हात नसमातिकन जान सक्दो रहेछ च्यालेन्ज है। अनि यहाँ सबजना यसरी हिँडिरहेको छ, म चाहिँ कहाँसम्म जान सक्दो रहेछ हेरौँ न। त्यही कपाल बाना रेडीमा मान्छेहरू आउन यति गाह्रो भइरहेछ। कस्तो पछाडिबाट आएको र त्यो मान्छे? मान्छेहरू डाँडा काँडा पुगिसके यहाँ माथि गएर भन्छ। भिडियो बनाउँदा हामी आउँछौँ। म त यति चाहिँ अब त हातै नसमाति चलिदिन्छु नि यार। गाउँघरमा यहाँ कस्तो कस्तो डाँडा काँडा थियो, हामी खोला खोला सोला जाने बेलामा सबैजना हिँडी हिँडी क्या चिप्लो, सबैजना हिँडी हिँडी चिप्लो भएको
आइदैन।
बच्चाहरू रुँदैछ यस्तो नाचे हिँड्नलाई चिप्लो रहेछ, त्यही भएर यस्तो नाचे हिँड्नलाई यिनीहरू चार हात खुट्टा टेकेर बस्छ यार। अब आऊ, हामीले चाहिँ त हातै नसमाति आएको छ है म त यहाँसम्म चिप्लो रहेछ, त्यही भएर यिनीहरू डराएको। यस्तो छ। यो डाँडाबाट कस्तो देख्छ, बिस्तारै हिँड्न चिप्लो छ। यो ठाउँमा चाहिँ मान्छे साँधै प्यान्ट खोल्दै म चाहिँ हातै नसमाति चिप्लो छ, त्यही भए नि आएँ। कस्तो देखिरहेको छ यहाँबाट यो? यस्तो देखिरहेको छ, ऊ तल देखाएको यस्तो ठाडो बाटो, ढुङ्गै ढुङ्गा, चिप्लो ढुङ्गालाई च्यालेन्ज अन्त।
यिनीहरू त कस्तो डरै डरै हिँडेको भगवान्, यिनीहरू यहाँको त्यो चार चार हात खुट्टा गरेर हिँडिरहेछ। ल यहाँ सडकको टुक्रा हेरौँ। यति हेर्नको लागि हामी तल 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 तलदेखि आएको, सामान्यको सबसेभन्दा अग्लो ठाउँ। यहाँबाट चाहिँ भ्यू छ, यहाँ चाहिँ यस्तो छ। यति हेर्नको लागि तल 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 तलदेखि हामी आयौँ। खासै केही त छैन यो डाँडा, यहाँ वाइल्ड भ्यू देख्छ अहिले त। साथीहरू कस्तो लाग्यो हेरौँ त। आयो ओ मान्छेहरू त्यस्तोमा गरेर सुतिरहेको छ यार। हामी सेतो देखेर केही त होला नि है। तलदेखि आएको हामी, तल यो टुप्पोदेखि तलदेखि यहाँदेखि यत्रो
स्थिति
मान्छेहरू चाहिँ अझै तल तल नै गइरहेको छ यार। यिनीहरू त डरै नलागिरहेछ, तर मलाई योभन्दा चाहिँ बढी डर लाग्छ।
जाऊँ किन अब अर्को गाडी आउने बेला भइसक्यो त हाम्रो।
त्यसै जान हुँदैन। यति हेर्नको लागि हामी आयो साथीहरू।
ऊ त्यो पर हेर्नु कत्रो ढुङ्गा के होला है त।
हेर यहाँ वाइल्ड भ्यू देख्छ यार पहाडको टुप्पामा।
तर कस्तो राम्रो तर म यो
लास्टै थाकेँ यार,
भिडियो गरेको छैन ठाउँ।
यति हेर्नको लागि आएको यार। एउटा पनि छैन केही पनि छैन ल पुरा सुक्खा। कस्तो लाग्यो यार। यो पनि भयो, खासमा लाग्यो, समय पनि भयो, ढिलो पनि हुन्छ। सबसे भन्दा बवाल ठाउँ पहाड चढेको है। महादेव चारतिरको सिनेमेटिक यस्तो छ। उकालो त आइयो, अब ओह्राली झर्दैछौँ है हामी। आहा कस्तो शीतल आएको हो। अच्छा ठाउँ त ओभर बवाल छ नि यो हाईमा त। यस्तो छ क्या यो खोलाको ढुङ्गा जस्तो मान्छेहरू चिप्ली हिँडी हिँडी हिउँको उतो गरी गरी उकालो आउनलाई सजिलो रहेछ, ओह्रालो जान चाहिँ चिप्लो नि रहेछ। मोबाइल अगाडि राख है, पछाडि गोजीमा चिप्ल्यो भने फुट्छ। ओर्लिन चाहिँ गाह्रो छ चढ्नलाई भन्दा नि। यस सर
भिडियो बनाएको न म लतरेको यहाँ।
लत्रेको खोइ देखेन यार, रश्मिले छेक्यो अलिकति। यस्तो छ, लत्र्यो भने त मान्छे पनि जान्छ, मोबाइल पनि जान्छ, सब चिज जान्छ। अन्डा फुटे जस्तै हुन्छ नि। ए ल ल, पहाड चढेर ओह्राली झर्दैछौँ हामी। पुग्यो अब पहाड चढ्न नि। मान्छेहरू चाहिँ यसरी दुःख गरेर आएका छन्, हामी पनि अघि यसरी आएको हो, तर खासै चिल
बिचरा त्यो मम भनेको बच्चा रहेछ।
गाह्रो छ हिँड्नलाई। यस्तो छ,
यहाँ चाहिँ कसम से लुलकुच नै खेल्न पाउला जस्तो छ है।
यस्तो छ हिँड्नलाई, यति गाह्रो
बच्चाहरू पनि मजा जान्छ है।
हुन्छ। यताबाट जान्छु, बाँदर जान्ने भएर यस्तो प्रकार पर्दछ है मान्छेहरू। लगभग सक्यो। यस्तो नानीहरू पनि बिस्तारै बिस्तारै चढिरहेछ। गाह्रो छ, नानी बच्चाहरू बोकेर यस्तो दुःख गरेर नै आइरहेछ यार। बाँदरको बच्चा जसरी नै के गर्नु, रहर लाग्छ। ज्यान दाउमा राखेर भने बच्चा समातेर यस्तो चिप्लो बाटोमा आउनु परेको छ, के गर्नु, रहरले गर्दा। सबै हेर बच्चाहरू नानी बाबुहरू ल्याएर तल माथि गरिरहेछ। ल त गाइस, आजलाई यति नै। अब अहिले पछितिर बाटोतिर केही स्पेसल भयो भने देखाउने छु, यदि छैन भने चाहिँ अब आजलाई भ्लग लामो हुन्छ, टुङ्गाइन्छ। ल त।